सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो राधे राधे। र आज हाम्रो च्यानल एसएम बढ्नेमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। र आज हामीहरूले लिएर आएका छौँ कि तपाईहरूलाई श्राद्धको बारेमा विस्तृत जानकारी र केही वैज्ञानिक पक्षहरू। आउनुहोस् अब सुरुवात गरौँ कि श्राद्धको परम्परा कहाँबाट चल्यो त। हामीहरूले हिन्दू धर्मका अनेक ग्रन्थहरूलाई उल्टो पुल्टो गरेर हेर्ने हो भने हामीहरूले अनेक व्याख्याहरू श्रवण गर्न पाइन्छ, जस्तो ब्रह्म पुराण, गरुड पुराण र अनेक उपनिषदहरूमा पनि हामीहरूले श्राद्धको बारेमा राम्रो विश्लेषण सुन्न पाइन्छ। र त्यस्तै गरी श्रीमद् इतिहास पुराणमा पनि हामीहरूले राम्रो व्याख्याहरू सुन्न पाइन्छ, जस्तो अनुशासन पर्वमा अत्रि ऋषिहरूले अनेक ऋषिहरूलाई कथा श्रवण गराएर श्राद्धको परम्परा सुरु गर्नुभयो र निमि ऋषिले पनि त्यहाँबाट श्राद्धको परम्परा सुरुवात गरेर आज हामीहरू र तपाईहरूको समक्षमा श्राद्ध विधिलाई श्रवण गराउनु भएको थियो। र आज हामीहरूले त्यस्तो पितृ यज्ञ, महान यज्ञलाई गर्ने आज अहोभाग्य र सौभाग्य हामीहरूले प्राप्त गरेका छौँ। र आज हामी वहीँ निमि ऋषिलाई सम्झिँदै आज हामीहरूले श्राद्धको के हो त अर्थ त्यसलाई बुझ्नुपर्छ, किनकि हामीहरूले श्राद्ध गरिन्छ या कुनै पनि कर्म गरिन्छ त त्यसको बारेमा विस्तृत जानकारी हुन बहुत जरुरी छ। सबैभन्दा पहिले श्राद्ध भनेको के हो त? श्राद्ध भनेको श्रद्धया कृतम सम्पादितम, श्रद्धा दीयते तस्मात् तत्श्राद्धम श्रद्धार्थमिदं श्राद्ध। जुन हामीहरूले श्रद्धापूर्वक हाम्रा पूर्वज र मृतकहरूलाई सम्झिएर उहाँहरूलाई अर्पिएको खाद्यान्न या कुनै पनि वस्तु अर्पिन्छौँ त त्यसलाई नै श्राद्ध भनिन्छ। हेर्नुहोस्, साधारण भाषामा बुझ्दा हामीहरूले श्रद्धापूर्वक हाम्रा पूर्वजहरूलाई सम्झिनु नै श्राद्ध हो। जस्तो हामीहरूले तर्पण दिने, पिण्ड दिने कार्य गरिन्छ त्यो नै श्राद्ध हो। र आउनुहोस् कि श्राद्ध कति प्रकारका छन् त? श्राद्ध खास गरेर 96 प्रकारका छन् र 96 प्रकारमा हामीहरूले 3 प्रकारका अनिवार्य श्राद्धहरू हामीहरूले गर्नुपर्ने हुन्छ, जस्तो नित्य, नैमित्तिक र काम्य श्राद्ध। सबैभन्दा पहिले बुझौँ कि हामीहरूले नित्य श्राद्ध भनेको जुन दैनिक स्नान र नित्य कर्मपछि हामीहरूले पितृहरूलाई सम्झेर तर्पण दिने र श्राद्ध गर्ने गरिन्छ त्यसलाई नित्य। र नैमित्तिक भनेको हामीहरूले उहाँको तिथिको दिन, उहाँको मरणको तिथिको दिन हामीहरूले दिने पिण्डलाई चाहिँ नैमित्तिक। र काम्य भनेको महालभ्य श्राद्धलाई नै बुझ्न सकिन्छ र कुनै कामनाद्वारा पुत्र प्राप्ति, सुख प्राप्ति र कुनै पनि प्राप्तिको लागि गरिने श्राद्धलाई काम्य श्राद्ध भनिन्छ। र अब आउनुहोस् हामीहरूले सबैभन्दा बुझ्नुपर्ने, अहिले वैज्ञानिक युग छ, अनेक नास्तिकहरूले भनिरहेका छन् कि श्राद्ध कुनै खाने भाँडो हो या कुनै अनेक प्रकारका विश्लेषणहरू सुन्न पाइन्छ र त्यसैलाई कसैले दुरुपयोग पनि गरेको देख्न सकिन्छ। र आउनुहोस् कि श्राद्धको वैज्ञानिक पक्ष र दार्शनिकहरूको कुरा के छ त यसमा। सबैभन्दा पहिले हामीहरूले श्राद्ध गर्दा विधिमा पिण्डदान जब गरिन्छ तब हामीहरूले एउटा कुशको आसनमा बसेर र विधिपूर्वक जमिनको सतहभन्दा 3 औँली उच्चामा एउटा वेदी बनाएर उहाँ कुशको आसन र पुष्प लगायत राखेर हामीहरूले पिण्ड राखिन्छ। र पिण्ड राख्दा त्यस 3 औँली आसन जब हामीहरूले वेदी बनाएर राखिन्छ त पृथ्वीमा रहेको अग्निको ऊर्जाले हाम्रो त्यस पिण्डलाई स्पर्श नगरोस् भनेर हामीहरूले राख्ने गरिन्छ। र जहाँ हामीहरूले राखेको कुशको टुक्राले पृथ्वीबाट आइरहेका विद्युतीय तरङ्गहरूलाई रोकेर र हामीहरूले त्यसमाथि राखिने जुन तिलको टुक्रा हुन्छ र तिलको र तुलसीको पत्रहरूले हामीहरू आकाशबाट आइरहेको विद्युतीय तरङ्गलाई रोक्छ र हामीहरू बसेको कुशको आसनमा र पिण्डको बीचमा एउटा 90 डिग्रीको कोण बन्न पुग्छ र त्यस कोणमा हाम्रो मन र श्रद्धालाई एकाग्रपूर्वक बनाएर र हाम्रो मनमा एउटा श्रद्धा उत्पन्न हुन्छ जो पितृहरूका निमित्त हुन्छ। र जब हामीहरूले त्यस श्रद्धापूर्वक उहाँहरूलाई हामीले अर्पिएको जल र त्यस जब हाम्रो मनमा श्रद्धा र त्यो विद्युतीय तरङ्गलाई रोक्छ तब हाम्रो मनमा र हाम्रो अवचेतन मनमा एउटा सेन्ट्रो नाम गरेको हर्मोन रिलिज हुन्छ र त्यो हर्मोन हामीले जसलाई सम्झिरहेका छौँ उहाँ समक्ष पुग्न सक्छ। जस्तो उदाहरणको लागि हामीहरूले भन्न सक्छौँ कि एउटा बच्चा जब दुधले प्यासिरहेको हुन्छ, भोकाइरहेको हुन्छ त तब उसको आमालाई थाहा हुन्छ कि आज मेरो दुध बच्चा भोकाइरहेको छ भनेर उसको दुग्ध स्तनबाट दुधको धाराहरू झरिरहेको हुन्छ। त्यस्तै प्रकारले जब हामीहरूले उहाँलाई अर्पिन्छौँ तब मात्र के हुन्छ त उहाँहरूलाई हामीले कुनै खुसी या हावा या कुनै एउटा सम्झिएको अनुभूति हुन्छ र उहाँहरू यहाँ आउनुहुन्छ। तपाईहरू पनि मनमा अनेक प्रश्नहरू हुन सक्छन् कि हामीहरूले सम्झिनै हो भने त पिण्ड किन दिनु पर्यो, ब्राह्मणलाई किन बोलाउनु पर्यो त भन्ने मनमा अनेक प्रश्नहरू उठ्न सक्छन्। हेर्नुहोस्, सबैको विधान हुन्छ।
तपाईहरूको हातमा एउटा बन्दुकको गोली छ र हामीहरूले सिधै हातले फ्याँक्यौँ त उहाँको शरीरमा गएर लाग्छ, तर त्यसले मान्छे मर्दैन, उहाँलाई के छुन्छ मात्र। तर हामीहरूले त्यही गोलीलाई विधिपूर्वक बन्दुकमा हालेर पड्काउँछौँ र त्यो मान्छेलाई लाग्छ त त्यो मान्छे अवश्य मर्छ। सबैको विधान हुन्छ र विधानपूर्वक गरिने हो भने हामीहरूले सम्पूर्ण कामलाई र सम्पूर्ण कार्यलाई सफलतापूर्वक प्राप्त गर्नेछौँ। यो थियो वैज्ञानिक पक्ष र हामीहरूले श्राद्धको विधि कहाँबाट परम्परा रह्यो भन्ने कुराहरू पनि बतायौँ र श्राद्ध भनेको के हो र श्राद्ध कति प्रकारका हुन्छन् भन्ने कुराहरू पनि तपाईहरूलाई बतायौँ। र यही प्रकारले हजुरहरूले आफ्नो पूर्वज र आफ्ना ऋणहरूलाई तृप्त गर्नुहुन्छ भन्ने हामीहरूले आशाका साथ आज हामीहरूले यस भिडियोमा पनि सबको विकास र सबैको साथ भन्दै सम्पूर्ण भक्तहरूलाई राधे राधे भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। हाम्रो च्यानललाई हेर्नुभयो र माया गर्नुभयो। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। तपाईँका मनमा कुनै प्रश्न र जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा अवश्य लेख्न सक्नुहुन्छ। यति भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।